2083 साल साउन महिनाको मासिक राशिफलमा मैले समग्रमा कुंभ राशि लिएर उपस्थित भएको छु। कुंभ राशिका पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमबाट नमन छ। सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु। र देवगुरु बृहस्पति आदि ग्रहहरू सबै ग्रहहरूले राशि परिवर्तन गरेका छन्। कुंभ राशिलाई साउन महिना आउँदै गरेको महिना के कस्तो रहन्छ, के गर्ने के नगर्ने, शुभ लक्की नम्बर, लटरी नम्बरहरूको बारेमा पनि विशेष रूपमा जानकारी दिन्छु। यो महिनामा तपाईंको लागि सबैभन्दा पहिला के गर्ने भन्दा शनि लग्नेश भएका कारणले गर्दाखेरि, शनि वक्री भएको कारणले अनुशासन जीवनशैली अपनाउनु होला सबैभन्दा ठुलो उपाय तपाईंको लागि हो। र यदि मैले चाहिँ तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति आदि केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिनु होला। र बोल्नुभन्दा पहिला सोच्नुपर्ने, बाणीलाई संयमता राख्नुपर्ने, खर्चको योजना बनाएर अगाडि बढ्नुपर्ने, परिवारसँग समय बिताउनुपर्ने, जीवनको भावना बुझ्ने प्रयास गर्नुपर्ने र बुधबारको योजना बनाएर काम गर्दा लाभदायक हुन्छ। शनिबारको दिनमा सेवा दानहरू गर्नुहोला, गुरुहरूको सल्लाह सुझाव निर्णय लिएर काम गर्नुहोला, धर्म र कर्मका क्षेत्रमा आस्था राखेर अगाडि बढ्नुहोला। कुंभ राशिले योगा ध्यान मेडिटेसन गर्नुहोला, सरकारी कागज र समयमै तयार गरेर काम गर्नुहोला, अध्ययनमा विद्यार्थीहरूले नियमित रूपमा समयलाई छुटाउनुहोला, पढाइ गर्नुहोला हैन। व्यावसायिक क्षेत्रमा ग्राहकहरूलाई प्राथमिकता दिनुहोला, बचतलाई प्राथमिकता दिनुहोला, स्वास्थ्यको परीक्षण गराउनुहोला, धार्मिक तथा आध्यात्मिक क्षेत्रमा सहभागी हुने योगहरू छन्। र शनिबारको दिनमा तपाईँले सुन्दरकाण्ड, हनुमान पाठ, हनुमान बजरङ्ग बाणको पाठ, पूजा आराधना गर्नुहोला। बुधबारको दिनमा हरियो वस्त्र दान गर्नुहोला, घरमा सकारात्मक वातावरण बनाइराख्नुहोला र सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला। यो तपाईँको लागि राम्रो हुन्छ। अब अर्को कुरामा चाहिँ जो कुंभ राशिको व्यक्ति हुनुहुन्छ, रिसको भरमा चाहिँ कुनै पनि कामहरू निर्णयहरू नगर्नुहोला। जीवनसाथीसँग अनावश्यक लडाइँ झगडा, मान्छेसँग अनावश्यक लडाइँ झगडा, साझेदारीमा तपाईँको बिना अध्ययन नगरिकन लगानी गर्नु घातक बन्न सक्छ। कसैलाई कठोर शब्द नबोल्नु, झुटो बाचा नगर्नुहोला, ऋण बढाउने काम नगर्नुहोला, आवश्यकताभन्दा बढी खर्च नगर्नुहोला। स्वास्थ्यलाई समस्या हल्काफुल्का रहनेछन्, त्यसका कारणले खानपिन, बाहिरी भोजन, मसला युक्तहरू चिजहरू सेवन नगर्नुहोला, कानुनी उल्लङ्घन नगर्नुहोला, राति ढिलोसम्म नबस्नुहोला र विद्यार्थीहरूले पढाइलाई चाहिँ नरोक्नुहोला। अफवाह फैलाउने, झुटो बाचा फैलाउने, घर परिवारसँग सदस्यसँग कुनै पनि चिजको आपस्या नगर्नुहोला, अहङ्कार बढ्ने नदिनुहोला र गलत सङ्गतबाट जोगिनुपर्ने छ भनेदेखि तपाईँको लागि यो हप्तालाई शुभ रङका लागि शुभ तपाईँको हल्का निलो, हल्का आकाशे निलो अनि सेतो सिल्भर र हल्का हरियो रङ राम्रो रहेको छ। शुभ रङमा रातो अनि त्यसपछि चाहिँ कालो। तपाईँले बच्नुपर्ने रङ एकदमै रातो रङ नलगाउनुहोस्, कालो रङ धेरै नलगाउनुहोस्, गाढा खैरो रङ नलगाउनुहोस्। ल तपाईँको लक्की नम्बरमा 2, 5, 6, 8 र 11 रहेको छ। अनि शुभ बारमा चाहिँ तपाईँको लागि बुधबार, शुक्रबार, शनिबार छ। अनि त्यसपछि बुधबार बिहान, शुक्रबार दिउँसो, शनिबार सूर्यास्तपछिको समय राम्रो छ तपाईँको लागि। उत्तर दिशा र उत्तर पूर्व अनि पश्चिम चाहिँ तपाईँको धेरै राम्रो छ। विशेष गरेर उत्तर पूर्व अझ विशेष लाभदायक हुनेछ भने रत्नहरू धारण गर्दै हुनुहुन्छ भने एउटा कुनै ज्योतिष सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। लक्की नम्बर लोटो लटरी नम्बरमा 5, 17, 26, 38, 42 र 58 नम्बर धेरै राम्रो छ। अनि यसै गरी अब म विस्तार रूपमा तपाईँको भविष्यवाणी गर्दैछु। जति पनि कुंभ राशिको हुनुहुन्छ, दैनिक रूपमा सूर्यलाई जल चढाउनुहोस्, आदित्य हृदयको पाठ गर्नुहोस्, आइतबारको दिनमा नुन नखानुहोस्, तामाको प्रयोग गर्नुहोस् र लक्ष्मीको पूजा गर्नुहोस्, श्री सूक्तको पाठ गर्नुहोस् शुक्र ग्रहका लागि र शुक्रबारको दिनमा मिठाई दान गर्नुहोस्, महिलाहरूको सम्मान गर्नुहोस्। बुधबारको दिनमा गणेशजीको पूजा गरेर हरियो मुङको दान गर्नुहोस् र ओम बम बुधाय नमः मन्त्रको जप गर्नुहोस्। प्रत्येक शनिबार सुन्दरकाण्डको पाठ गर्नुहोस्, कालो तिल दान गर्नुहोस् र श्रमिक भविष्यका लागि तपाईँको गरिब दुखीहरूलाई र कमिलाहरूलाई पिठो खुवाउने, कुकुरलाई गाईलाई रोटी खुवाउने कामहरू गर्नुभयो भने, पिपलको रुखमा दीपदान गर्नुभयो भने राम्रो हुन्छ। र केतु ग्रह, भैरव ग्रहको शान्ति गर्ने दुर्गा सप्तशती, कवच पाठ, चण्डी पाठहरू गर्नुहोला। बिहान छिटो उठ्नुहोला, योग प्राणायाम गर्नुहोला। आँखा दाँतको समस्याहरू धेरै रहन सक्छ। आम्दानीको क्षेत्रमा बचत गर्ने, योजना बनाएर काम गर्ने र ऋण घटाउने कामहरू गर्नुहोस्। क्षमता अनुसारको राम्रो प्रतिफल परिणाम आउन सक्ने सम्भावना छ। दैनिक उपायमा चाहिँ तपाईँले परिवार सँगसँगै बसेर भोजन गर्नुहोस्। जीवनसाथीको साथसाथका कुराहरू लिएर आफ्नो घर परिवारको वातावरणलाई शुद्ध बनाउन कोसिस गर्नुहोस्, एकदमै राम्रो हुन्छ। त्यसका कारणले धैर्य राखेर नआत्तिकन कर्म गर्नुभयो भने तपाईँको लागि अत्यन्त शुभ फलको प्राप्ति हुन सक्ने योगहरू 2083 सालमा जति पनि पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। यसले कहीँ न कहीँ तपाईँको लागि परिवारमा या अन्य क्षेत्रमा अलिकति समस्या पार्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि यो कुंभ राशिका व्यक्तिहरूलाई कई प्रकारको समस्याको सामना गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसमा चाहिँ अलिकति होसियार भएर अगाडि बढ्नुहोला। राम्रो राम्रो प्रतिफल परिणाम शुभ फल आउँछ।
यसले गर्दाखेरि नोकरीमा, व्यापारमा, व्यवसायको क्षेत्रमा, सरकारी क्षेत्रमा, निजी दुवै क्षेत्रमा तपाईँले काम गर्नेहरूले जिम्मेवारी लिएर जिम्मेवारी निभाउनु पर्ने, राम्रोसँग त्यसको वरिष्ठ अधिकारीको विश्वास जितेर अगाडि बढ्नुपर्छ। यो महिनाको पहिलो भागमा केही अतिरिक्त काम, दबाव, समस्याहरू, मतभेदहरू, कर्मक्षेत्र कार्यक्षेत्रमा असहज र अप्ठ्यारो परिस्थिति, रोकिएका कामहरूलाई अगाडि बदल्न धेरै गाह्रो हुन सक्ने देखिएको छ। सरकारी सेवा, लोकसेवा, प्रतिस्पर्धाका क्षेत्रहरू राम्रोसँग यसलाई अँगाल्नुपर्ने योगहरू छन्। सहकर्मीसँग वाद विवादमा नपर्नुहोला, कुनै पनि आवेगमा आएर निर्णय नगर्नुहोला। सरकारी क्षेत्रमा कागजहरू लापरवाही नगर्नुहोला। व्यापार गर्दै हुनुहुन्छ भने व्यापारका क्षेत्रमा अलिकति समाधानी अपनाउनु पर्ने योगहरू छन्, स्पष्ट रूपमा बुझ्नुपर्नेछ। अनलाइन व्यापार, व्यवसाय, कन्सल्टी, त्यसै गरी विभिन्न ट्राभलकासँग सम्बन्धित सुधार हुन सक्ने देखिन्छ। पुरानो ग्राहकहरू, सेवा, व्यवसाय, डिजिटल मार्केटमा तपाईँको राम्रो देखिएको छ। ठुलो लगानी गर्नबाट र नयाँ साझेदारी पार्टनरमा जोडिनको चाहिँ ख्याल गर्नुहोला। आर्थिक अवस्था तपाईँको लागि खर्च आम्दानी भइराख्नेछ, खर्च पनि बढिराख्नेछ र पुरानो आर्थिक समस्या समाधान हुँदै जानेछ। जागिरमा पुरानो तपाईँको लगानी, अतिरिक्त धन सम्पत्ति, बोनस, कमिसनहरू प्राप्ति हुने योगहरू छन्। अनावश्यक खर्च रोकिनुहोला र भावनात्मक रूपमा किनमेल गर्दा जोखिमपूर्ण त छ, त्यो कुरामा ख्याल गर्नुहोला। प्रेम जीवनमा चाहिँ तपाईँको विशेष गरेर यति बेलाको समय सामान्यतः गलतफहमी, शङ्का, अहङ्कारले चाहिँ सम्बन्धलाई बिगार्न सक्ने योगहरू। व्यक्तिगत जीवनमा सम्बन्धमा अवसरहरू प्राप्ति हुँदाहुँदै पनि हतारमा कुनै प्रकारको निर्णयहरू कुम्भ राशिले नगर्नुहोला। सम्बन्ध सुधारको अवसरहरू र पुरानो मतभेदहरू हटाउने सम्भावना गरेर अगाडि बढ्नुहोस्। शङ्का नगर्नुहोस्, कठोर शब्दको प्रयोग नगर्नुहोस्। वैवाहिक जीवन साथीसँगको सम्बन्धमा मानसिक अवस्थालाई ध्यानमा राखेर अगाडि बढ्नुपर्ने योगहरू छन् र सानातिना विवादहरू ठुलोलाई नबनाउनुहोस्। एकअर्काको भावनालाई बुझेर अगाडि बढ्नुहोस् र अझ मजबुत बन्न सक्छ। पुरानो वाद विवादबाट समाधान रहनुहोला। तेस्रो व्यक्तिको कुरा सुनेर निर्णय गर्ने कामहरू गर्दाखेरि तपाईँहरूको वैवाहिक जीवनमा समस्या पर्न सक्ने देखिन्छ। पारिवारिक जीवनमा लामो समयदेखि चलिरहेको वाद विवाद, बुबा आमासँगको सम्बन्धको कुरा, वातावरणहरू, परिवारमा मेलमिलाप र शुभ कार्यको सम्भावना देखिन्छ। रिसलाई नियन्त्रण गरेर परिवारलाई साथ दिनुपर्छ। विदेश यात्रामा बस्नेहरूको लागि, विदेश जान चाहनेहरूका लागि राम्रो योगहरू छ। कागजी रूपका कर्महरू अगाडि बढ्नेछन्, शुभ फलको प्राप्ति हुनेछ। सन्तानको पक्षलाई लिएर तपाईँको उन्नति, प्रगति र शुभ योगहरू छन्। शिक्षाको क्षेत्रमा हेर्ने हो भने तपाईँको लागि परीक्षामा IT व्यवस्थापन राम्रो छ। नियमित रूपमा अध्ययन गर्नुहोस्, ध्यान गर्नुहोस्, साधना गर्नुहोस्। अब सफलताको कुराले मेहनतको प्रतिफल, जागिर, पेसा, व्यापार, व्यवसाय, कर्मस्थानमा अलिकति बढ्दो योगहरू छ। स्वास्थ्यमा सामान्यता रहन्छ, त्यसका कारणले आँखा, दाँत, घाँटी, पाचन क्रिया, तनाव, निद्राको समस्या छ भने उपायको क्षेत्रमा चाहिँ तपाईँले सुन्दरकाण्ड, हनुमान चालिसाको पाठ गर्नुहोस्, शनि मन्त्रको जप गर्नुहोस् र हरियो गाईलाई घाँस खुवाउनुहोस्, सूर्यदेवलाई अर्घ चढाउनुहोस्, दुखी गरिबहरूलाई भोजन गराउनुहोस् र ओम सम शनिश्चराय नमः, ओम ओम बुधाय नमः मन्त्रको जप गर्नुहोस्। माता पिता गुरुजनहरूको आशीर्वाद लिनुहोस्। अब के नगर्ने भन्दा कुनै पनि योजना बन्द तरिकाले योजना नबनाइकन कामहरू नगर्नुहोस्। पारिवारिक जीवनमा खुसी, सुख, शान्ति, समृद्धि राख्ने कोसिस गर्नुहोस्। खर्चलाई नियन्त्रण गर्नुहोस्, स्वास्थ्यमा ध्यान दिनुहोस्, आध्यात्मिक साधना गर्नुहोस्, गुरुको सल्लाह सुझाव निर्णय गर्नुहोस् र तपाईँको पुरानो सम्बन्धलाई चाहिँ बचत गर्ने कोसिस गर्नुहोस् र बचतमा ध्यान दिनुहोस्। अब के नगर्ने भन्दाखेरि रिसमा नआउनुहोस्, आवेशमा नआउनुहोस्, साझेदारी गर्दा हतार नगर्नुहोस्, अनावश्यक ऋण लिएर काम गर्ने कोसिस नगर्नुहोस्, कठोर भाषाको प्रयोग नगर्नुहोस्, अनावश्यक यात्रा पनि नगर्नुहोस्, सट्टापट्टा, जुवा, तासमा जोखिम नलिनुहोला। यो महिना चाहिँ तपाईँले धेरै कुरालाई अलिकति धैर्य राखेर धैर्यताको साथ अगाडि बढ्नुपर्ने योगहरू विशेष गरेर देखिएका छन्। किन भन्दाखेरि अनेक प्रकारको वाद विवाद, अप्ठ्यारो परिस्थितिहरू तपाईँको जीवनमा आइराख्न सक्ने सम्भावना भएका कारणले गर्दाखेरि यो कुरालाई एकदमै बुझेर राम्रोसँग अगाडि बढ्नुपर्ने योगहरू विशेष गरेर यहाँहरूको लागि देखिएको छ। त्यसका कारणले गर्दाखेरि अब लटरी नम्बरमा तपाईँको लागि यो महिनाभरि कुम्भ राशिका व्यक्तिहरूलाई लटरी नम्बर के कस्तो छ त्यसको बारेमा मैले जानकारी लिएको छु। अब शुभ अङ्कमा चाहिँ 5, 8 तपाईंको लागि 17, 26, 35, 44, 58 लोटो लटरी नम्बरहरू रहेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय।